गुड मर्निङ भन्नुपर्छ नि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्नुपर्छ। सधैँ चाहिँ आज पनि मैले नयाँ भ्लग बनाउँदैछु भन्नुपर्छ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ यहाँ सोथे पोल्न आँटेको। सोथे हामी बच्चामा पहिला सोथे भन्थ्यौँ, यसलाई चाहिँ ढुङ्ग्री पनि भन्छ, बुलाकी पनि भन्छ, खै के के भन्छ होइन। अनि यो चाहिँ पोल्नु पऱ्यो होइन। मैले चाहिँ ममलाई मगाएको थिएँ, अनि त्यही भएर ममले चाहिँ मलाई ल्याइदिनु भएको यो चाहिँ होइन। अब खान मन लागेको कुराहरू त खानुपर्छ अरे नि त, अनि त्यही भएर मैले चाहिँ खान आँटेको। यो ढोका चाहिँ अडाउनुपर्छ कि यहाँ काठीमा। अनि अब म चाहिँ पोल्न आँटेको। अनि काकी, काकी, हाम्रो काकी किन बोल्नुहुन्न? काकी, बिमले बहिनी, साराको मम्मी काकी जानुभयो घर? ए होलाको कुरा गर्नुहुन्छ, अब जानु होला सायद। अनि म चाहिँ साथीहरू यसमा पकाउँदैछु, ढुङ्ग्री चिप्स चाहिँ पोल्दैछु, मतलब पकाउँदैछु भन्दा पनि अब यो कराई त सानो छ नि त, यसमा त हुँदैन होला सायद। एकचोटि ट्राई गर्छु ल म, कस्तो हुन्छ हेर्नुहोस्। ओ आँट्ने रहेछ, तर फुलिँदा त ठुलो हुन्छ नि त, त्यही भएर। अनि यहाँ रातिको हिजोको चाम्रे पनि छ क्या, मम्मीले पकाउनु भएको। यो सारेर यो कन्तीमा पकाउनु पर्छ कि जस्तो मलाई चाहिँ लागिरहेको छ साथीहरू, किनभने साँघुरो ठाउँमा राम्रो पोलिँदैन नि त, त्यही भएर म चाहिँ यसमै पोल्नु पऱ्यो सोचिरहेको छु। अनि अब यो चाम्रेलाई त सार्नु पऱ्यो त, अनि म यो बुटुकामा सारिदिन्छु। अब सार्नु पऱ्यो। के गर्नु हो साथीहरू, अल्छी लाग्छ। मेरो त साथीहरू पनि छैन, म एक्लै। के गर्नु, साथीहरू भए त अलिक रमाइलो पनि हुन्थ्यो होला। अब मेरो त साथी पनि छैन, घरमा एक्लै। घरिघरि भाइ हुन्छ, भाइसँग झगडा गर्दै बस्दै, घरिघरि मेरो हस्बेन्ड हुन्छ, उहाँसँग झगडा गर्दै। अब हुन त जन्मिँदा पनि एक्लै जन्मेको, मर्दा पनि एक्लै नै मर्नुपर्छ, र पनि घरिघरि लाग्छ साथी कोही भएदेखि हुन्थ्यो जस्तो लाग्छ। अब मेरो देवर बाबुले देउरानी पनि ल्याउनुहुन्न, त्यही भएर पनि होला। मैले चाहिँ यसलाई अब धोएर यसमा पकाइदिनु पऱ्यो नि त, के गर्नु। अब आज दिउँसो त खुर्सानी पनि टिप्नुपर्छ होला जस्तो चाहिँ लागिरहेको छ, घर पनि लिप्नुपर्छ जस्तो लागिरहेको छ। लाग्न त मलाई के के लागेको छ साथीहरू, तर लागेको जस्तो चाहिँ हुँदैन कि के पनि। यो अघि पानी थापेको, पानी पनि मरेछ अरे बाबा। के गर्नु हो, गाउँमा त यस्तै हो, भाँडाकुँडा माझ्ने जिन्दगी। ओहो, अब यो कराई माझेर चाहिँ अब यसमा चाहिँ सोथे पोल्नु पऱ्यो। सोथे त पोल्नु पऱ्यो नि त हौ। खान मन लागेपछि भरे भातसँग खानलाई हुन्छ। मैले दाल पनि हेरेको छैन पाक्यादेखि, मैले दाल पनि हेरेको छैन पाक्यादेखि, अब एकछिनमा हेर्छु। अनि मैले चाहिँ कन्ती सफा गरेर लगिसकेको छु। अब यो कन्ती सफा गरेर मात्र त भएन, अब आगो पनि त फुक्नु पऱ्यो नि त। यो सानो यसलाई कन्तीलाई चाहिँ साइडमा, अनि यसलाई यहाँ, अनि यसलाई आगो त फुक्नु पऱ्यो। हाम्रोमा चाहिँ ग्यास छैन, ग्यास भनेको यही हो, हाम्रो एउटा चुल्हा छ। मैले हेरेको छैन दाल कस्तो अवस्थामा छ भनेर, दाललाई पनि हेर्नुपर्ने छ। अब यो पकाउनु पऱ्यो नि त, पकाउनु भन्दा पनि पोल्नु पऱ्यो। मैले अघि बिहान सुकाएको यो मङ्लोमा। अनि यहाँ छ हाम्रो ग्यास चाहिँ, अब यो ग्यास बाल्नु पऱ्यो फुकेर, गाह्रो छ हौ। ग्यास चाहिँ उठिसकेको छ, बलिसकेको छ हाम्रो ग्यास चाहिँ। अब मैले चाहिँ ल्याइसकेको छु सोथे हाल्नलाई। अब यो फुलाएपछि हाल्नु पऱ्यो नि त होइन, त्यही भएर यो भाँडो लिएर आएको। अब म तेल हाल्छु। तेल चाहिँ यहाँ कन्तीमा हाल्नु पर्ने हो, अब देखिँदैन राम्रोसँग। मैले चाहिँ तेल हालिसकेको छु। अब यसलाई छोपेर फुलाउनु पर्छ। अब गाह्रो त हुन्छ नै घरिघरि मान्छेलाई होइन, अब के गर्नु, गाह्रो भए पनि गर्नु पर्यो खाना खोजेपछि होइन, गाह्रो मान्नु हुँदैन। जीवनमा कस्ता कस्ता दुःख आउँछ, सामान्य दुःखहरूलाई दुःख मानेर होइन हरेस गर्नु हुँदैन। जीवनमा सङ्घर्ष गरेरै सबै मान्छे माथि पुगेका छन्, हामी पनि सङ्घर्ष गर्नुपर्छ, एक दिन पुगिन्छ साथीहरू। अब मेरो अहिलेको सङ्घर्ष भनेको चाहिँ यो हो, यसलाई चाहिँ पोल्नु पर्नेछ अनि यसमा लगाउनु पर्नेछ यो भाँडामा। दालको अनुहार पनि हेर्न चाहन्छु एकचोटि कस्तो हालत भएको छ। कुकर ओइ हाम्रो दाल चाहिँ यस्तो भएको रहेछ। हाम्रो दालको अनुहार चाहिँ मम्मीले भन्दा नि त प्ल्यात्तै हुन्छ होइन, प्ल्यात्तै नै भएको रहेछ। हाम्रोमा चाहिँ दाल पातलो चल्दैन, बाक्लो मात्रै खान्छ मान्छे। हेर्नु यहाँ हाम्रो कुकरको बिर्कै लाग्नु मान्दैन हौ, लाज लागेर अहिले चाहिँ पसेछ। गाह्रो छ। मैले बिर्को पनि लगाइदिइसकेको छु। यो आगो चाहिँ उठ्दैन हाम्रो ग्यास चाहिँ, आगो भन्दा पनि हाम्रो ग्यास किन नउठ्या हो थाहा छैन यो चाहिँ। ल लगाइ पनि दिएको मैले हेर्नु। यसलाई उठ्नलाई चाहिँ 12 घन्टै लाग्छ। किन हो किन यता यता आइजन, म त डर लाग्छ नि। फुलिँदैन, यसको लागि मैले ठुलो चमचै लिएर आउनुपर्छ। अब यहाँ मैले ल्याइसकेको छु यो चम्ची पनि। यसलाई चाहिँ मम्मीले जालीवाला भन्नुहुन्छ, जालीवाला पुन्यौँ होला, मलाई यसको नाम आउँदैन खासै नै होइन। अब यहाँ यस्तो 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 चलाएर फुलाउनु पर्छ नि त साथीहरू, फुलिँदैन त हौ भगवान्, बेला नभएर हो कि फुलिने बेला नभएर होला है। मेरो सोते त खतरा भयो त हौ। पहिला हामी बच्चामा यो 10 रुपियाँ 6 रुपियाँको किनेर खान्थ्यौँ नि, 20 रुपियाँ गोटा। साथीहरू मैले चाहिँ पुगिसकेको छु अनि मेरो अब काम चाहिँ सक्यो भन्नुपर्छ। अब मैले बनाइसकेर खाएँ पनि। एकदम टेस्टी छ, मोसो पनि लागेछ। एकदम मिठो छ साथीहरू। भन्दै आजको मेरो मिनी भ्लग चाहिँ यति नै। Bye bye.